नेपाली त्यहाँ सहयोग, जहाँ पीडा त्यहाँ एनआरएनए पोर्चुगल। लिस्बनको सडकबाट एक नेपालीको उद्धार, बमबहादुर जीसीको अगुवाईमा एनआरएनए पोर्चुगलको मानवीय सहयोग। दर्शक महानुभावहरू, गैरवासीय नेपाली सङ्घ पोर्चुगलले लिस्बन सहरमा असहाय अवस्थामा सडकमा अलपत्र परेका एक नेपाली नागरिकलाई सफलतापूर्वक उद्धार गरी स्वदेश फिर्ता गरेको छ। यो उद्धार कार्य अध्यक्ष बमबहादुर जीसीको प्रत्यक्ष समन्वय र नेतृत्वमा सम्पन्न भएको हो। सङ्घको सामाजिक उत्तरदायित्व र मानवीय सेवाप्रतिको प्रतिबद्धता फेरि एकपटक उजागर गरेको छ। उद्धार गरिएका व्यक्तिको परिचय नखुल्ने तरिकाले हालेको छु। उद्धार गरिएका व्यक्ति कट्टेल थरका हुन्। उनको नाम म खुलाउन चाहन्न र उनी नेपालको घर भने उनको झापा जिल्ला हो। विगत केही महिनादेखि विभिन्न समस्याका कारण लिस्बनको सडकमा कठिन परिस्थितिमा बसोबास गरिरहेका थिए। जब उहाँको अवस्था एनआरएनए पोर्चुगलका केही सदस्यले थाहा पाए, त्यसपछि एनआरएनए पोर्चुगलले तत्काल उहाँको परिवार नेपालमा रहेका र बेल्जियममा रहेका उहाँको दाजुभाउजूसँग समन्वय गर्दै उद्धार प्रक्रियालाई अगाडि बढायो। सङ्घले कट्टेललाई अस्थायी आवास, खानपान तथा लत्ता कपडाको व्यवस्था गर्यो। साथै आवश्यक कागजात तयार पार्दै उहाँलाई स्वदेश फर्काउने प्रक्रिया अगाडि बढायो। यस कार्यमा उल्लेखनीय पक्ष के रह्यो भने उहाँको परिवारको आर्थिक असक्षमताको कारण सङ्घको खर्चबाट गरिएको सम्पूर्ण खर्च उहाँहरूको तर्फबाट फिर्ता गरिएको छ, जसले एनआरएन पोर्चुगलको पारदर्शिता, उत्तरदायित्व र सहयोगको सन्तुलित नमुना पनि प्रस्तुत गर्दछ। यस अभियानमा स्थानीय नेपाली व्यवसायी सङ्घका पदाधिकारी र सरोकारवालाहरूको योगदान पनि उच्च प्रशंसायोग्य रहेको छ। सबैको समन्वयले गर्दा हिजो मिति 2025 अगस्त 6 तारिकका दिनमा कट्टेललाई सफलतापूर्वक नेपाल फर्काइएको छ। यति ठुलो मानवीय कार्यका बीच एउटा संवेदनशील पक्षलाई पनि सङ्घले विशेष ध्यान दिएको छ, उद्धार गरिएका व्यक्तिको गोपनीयता। अध्यक्ष बमबहादुर जीसीले यस उद्धार कार्यलाई एनआरएन पोर्चुगलको सामाजिक उत्तरदायित्व अन्तर्गतको प्रतिबद्धता ठहर गर्दै भन्नुभएको छ, हामी प्रवासमा भए पनि एकअर्काको पीडामा साथ दिनु हाम्रो धर्म हो। कठिन अवस्थामा परेका नेपालीको लागि एनआरएनए जहिले पनि अग्रसर रहिरहनेछ। एनआरएनए पोर्चुगलले आगामी दिनहरू पनि यस्तै मानवीय सेवाका कामलाई निरन्तरता दिने प्रतिबद्धता पनि जनाएको छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नमस्ते ओला न्युज हेर्दै गर्नुहोला। नमस्कार।